पर्छ। यो भिडियो हेर्नुहोस् है त।
आँखों में तेरी है मेरा ही चेहरा।
सानो रहेछ, अलि हावा भर्नु पर्यो बेलुनमा। रिप्लाई हेर्नु न, झोलिए।
चर्कन दिनु पर्ने लाग्यो।
कमेन्ट्स पढौँ है त। आज बल्ल थाहा भयो यो गीतमा नाच्नु पर्ने रहेछ, म भने इयरफोन लाएर आँसु झारिरहेँ।
हेलो welcome सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि मैले तपाईँहरूमा आज अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु नै। मेरो भिडियो अन्त्यसम्म हेरेर हजुरले like, comment, share and subscribe चाहिँ गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूलाई ढिलो नगरी भिडियोतर्फ लानेछु। के हुँदैछ तपाईँहरूको हलचली कस्तो हुँदैछ, सबैजना आरामै हुनुहुन्छ भन्ने तपाईँहरूसँग धेरै कुरा नगरी रियाक्सन भिडियोतर्फ है त।
के छ साथी हो, कमेन्ट्स पढ्ने होइन त?
अरे हाँ भाई हाँ।
आज हामी फुल प्याकेज मसला भाइरल भिडियोहरू, टिकटकको मोडल, सिङ्गर उम्रिँदै गरेको एक्टिङ, जबरजस्तीको एक्ट्रेसको इन्टरभ्यू र स्क्याम मास्टरको भिडियोदेखि भूत मसनावाला डान्ससम्मको सबैको स्याभेज एन्ड फन्नी कमेन्ट्स पढ्नेवालामा छौँ।
अभी मजा आएगा ना भिड़ो।
दिन खराब चलेको छ भने यो भिडियो तपाईँकै लागि है त। सो let's go. सुरुवात यो दिदीको विरह डान्सदेखि गरौँ है त।
पहली नजर में आहा,
कमेन्ट्स पढौँ है त। यस्तै छ संसार, कतै मान्छेले डान्स हान्छन्, कतै डान्सले मान्छेलाई। मेरो पनि समस्या उही हो, खुट्टा चलायो हात बिर्सने, हात चलायो खुट्टा बिर्सने।
यो समस्या चाहिँ होइन गाइस, समस्या चाहिँ मेरो पनि यही हो। हात चलायो भने खुट्टा बिर्सने, हाततिर खुट्टा हेऱ्यो, अनि खुट्टा चलायो भने खुट्टातिर हेऱ्यो, त्यही भएर डान्स पनि गर्न आउँदैन। त्यही भएर चाहिँ हामी जस्तै हुनुपर्छ उहाँ पनि।
राम्रो गीतमा नराम्रो डान्स गर्नु परेमा उहाँलाई सम्झनुहोस्।
गजब बेइज्जती।
कमेन्ट हेर्नु नि, कमेन्ट। ए यो गीतमा यसरी पो नाच्ने हो, झन्डै मिलाएको यार। ल यता चाहिँ बुढीले बुढाको प्रशंसा गरेको रे, यो भिडियो हेरौँ है त।
कोही पनि पर्फेक्ट हुँदैन। ऋषि धमला जत्तिकै पत्रकार अरू नेपालमा को हुनुहुन्छ त? अमला भाषा त्यो एक दुईजना बाहेक कोही पनि हुनुहुन्न होला होइन सायद, किनकि ऋषिजी जहाँदेखि जेरोबाट स्टार्ट हुनुभयो अहिले जहाँ पुग्नु भएको छ होइन, त्यो चाहिँ not a joke. तर ऋषिजीको त्यो सङ्घर्ष, ऋषिजीको त्यो स्ट्रगल, मेहनत, आइया त्यो नभनिकन यहाँसम्म,
कति पीडा छ, कस्तो पीडा छ।
त्यही भएर म चाहिँ ऋषिजीको चाहिँ म एज अ वाइफ होइन कि म चाहिँ एउटा पब्लिक भएर हेर्दाखेरि I am his big fan.
Comments हेर्नु नि यहाँ। त्यसलाई पत्रकार भन्नु र तिमीलाई नायिका भन्नु उस्तै उस्तै हो। ऋषि पत्रकार होइन, जोक्कर हो।
राष्ट्रपति बनेका छन् डोनाल्ड।
ऋषि धमला पत्रकार, तिमी नायिका, भत्ता मजाक।
क्या बात है सर, क्या बात है सर।
आफ्नोको प्रशंसा आफै। कमेन्ट हेर्नु यहाँ। मेरो बुढीले पनि मलाई शाहरुख खान भन्छे।
एक्लै एउटा सङ्घर्ष गरेर
नुहाएर आएको हो र पेटीकोटमै आएको, किन हतार थियो र?
अमला भाषा त्यो एक दुईजना बाहेक कोही पनि हुनुहुन्न होला होइन।
नापिस। यो
यस टिकटकमा भने कमेन्ट हेर्नु चाहिँ अति मजा आउने, अति रमाइलो हुन्छ है गाइजहरू, ओभर कमेडी हुन्छ है। बाँकी हेरौँ।
दिदीलाई सोसियल मिडिया कसरी चल्छ भनेर थाहा भएकै हुनुपर्छ। यो भिडियो हेर्नुहोस् है त।
आँखों में तेरी है मेरा ही चेहरा।
सानो रहेछ, अलि हावा भर्नु पर्यो बेलुनमा। रिप्लाई हेर्नु न, झोलिएछ है। बाथरुम जानेहरू ह्यान्ड्स अप। रिप्लाई हेर्नु न, चाप्पे उप्पे पनि फिलिङ्स आउँदैन ब्रो।
Hands up.
कमेन्ट हेर्नु, किन आधा मात्रै देखाएको, पुरै देखाउ न।
मैं नहीं दिखाऊंगा।
अर्को कमेन्ट गरेको हेर्नु न, यति डल्ला बाहिर निकाल्ने हो भने भ्युज अहिलेको भन्दा 20 गुणा बढ्छ है नानी।
हो सही हो।
बात तो सही है, चुप कर कुत्ते।
यो अलि भावुक कमेन्ट रहेछ, पढिदिउँ है त। हुन त हजुरको आफ्नो अङ्ग हो, हजुरको आफ्नै मर्जी चल्छ, तर भए पनि मेरो सानो अनुरोध हजुरलाई, राम्री मान्छे हजुर, हजुर त्यसै अति नै राम्री हुनुहुन्छ, त्यसको लागि अङ्ग प्रदर्शन गर्न जरुरी छ र हजुर?
स्याबास बेटा, सही कमेन्ट गर्नुभएको छ।
हेर्नु न, तिमीलाई के भयो, हामीलाई
यत्रो अहिलेसम्म चाहिँ एक दुईजना चाहिँ अब नेगेटिभ मात्रै होइन, पोजिटिभ थिङ्किङ भएको मान्छेहरू पनि हुन्छ भन्ने कुरा चाहिँ यहाँ पनि देखिहाल्यौँ होइन। हामीले राम्रो कमेन्ट गर्ने मात्रै, नराम्रो कमेन्ट गर्ने मात्रै होइन, राम्रो कमेन्ट गर्ने पनि हुन्छ। त्यसैले सबैले पोजिटिभ थिङ्स सोच्नुपर्छ। तर जे फनी चाहिँ धेरै फनी छ है।
हेर्न देऊ। ल, नेपालको हुन नसकेको मेमोरी किङको यो भिडियो हेरौँ अनि रोस्ट हान्ने।
अब फेरि के आयो नि?
I mean comments पढ्ने है त।
विजय साई पद्मासनमा बसेर ध्यान गर्न थालेको आज ठिक 8 दिन पुरा भइसकेको छ, अर्थात् 192 घण्टा बितिसकेको छ। अन्न नखाई।
कमेन्ट्स पढौँ है त। कहिले बोलेर पागल बनाउँछ, कहिले नबोलेर पागल बनाउँछ। New scam loading. Dettol साबुनले फाल्न नसकेको हैजा। नेपालमा मानसिक अस्पताल नहुनुको कारण यस्तो बढ्दैछ। कमेन्ट हेर्ने कमेन्ट। शनिबार स्कुल नजा बाबु भनेर सम्झाएकै त हो, मानेन। ल, बहिनीले डान्स गरेको चाहिँ होइन है, एक्टिङ गरेको रे। भिडियो हेरौँ है त।
देखा आपने लापरवाही का नतीजा है।
यो त चाहिएभन्दा बढी नै एक्टिभ भयो जस्तो लाग्यो, त्यही भएर कमेन्ट चाहिँ यहाँ धेरै नै आएकै होला सायद। म अब हेरौँ कस्तो रहेछ।
The subscriber you have dialed
ये क्या है?
कमेन्ट्स पढौँ है त। ओछ्यानमा मुतेर आमाले पिटेर बोयफ्रेन्डलाई सुनाउन कल गरेको होला बहिनीले। ए भगवान, म कहाँ जाम? गुड एक्टिङ, फेरि नगर्नु है।
आयो
अलि ओभर भयो यार। Kidney touching video.
Kidney touching.
यति धेरै स्याड नि हेर्न सक्दिनँ यार म। यता यो चड्कनी दिदीको कला हेरेर म तिनचक परेँ। भिडियो हेर्नुहोस् है त।
चर्कन दिनु पर्ने लाग्यो।
कमेन्ट्स पढौँ है त। आज बल्ल थाहा भयो यो गीतमा नाच्नु पर्ने रहेछ, म भने इयरफोन लाएर आँसु झारिरहेँ।
यतिको कमेन्ट चाहिँ मान्नुपर्छ, कमेन्ट लेख्नेहरू मान्छेलाई चाहिँ जस यतिको चाहिँ फनी भन्नुपर्छ, यतिको लेख्नेले चाहिँ हुनुपर्छ ट्यालेन्ट।
हाँस्दिनँ भन्यो, हाँस्नै पर्ने बाध्यता छ। कमेन्ट हेर्नु न। गीत सुन्दा रुन मन लाग्छ, डान्स हेर्दा हाँस्न मन लाग्छ, के गरौँ म अब?
आयो धड्कन दिए।
नाच्नै पर्ने जरुरत थियो र? यो गीतको पहिला लिरिक्स बुझौँ अनि त्यसपछि कमेन्ट्स आफै बोल्छ है त।
छुन पाउँदा त्यो पहिलो दिन त, त्यो पहिलो दिन त थरथर काम्छु होला हौ एकछिन त। तिम्रो मायाले छाती
कमेन्ट्स पढौँ है त। रत्नपाकको अध्यक्ष बनाइदियो बालेन।
म गइरहेको छु प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु।
म गइरहेको छ
राम राम भोकटे त यार, पिलो पाक्न लागेछ।
गाइस, यो भोगटे भनेपछि के हो मैले त बुझिनँ हो, के हो के हो।
थरथर काम्छु होला।
अहिलेसम्म छुने त मिलियन पुगिसकेको होलान्, के थरथर काम छौ? एकछिन मात्र काम नि हो सानो।
ज्ञानी बाबा।
यही भएर हो मलाई लोकदोरी गीत मन परेको।
अयो
यो महोदय भाइको सायरी जस्तो भए पनि सिङ्गिङ राम्रो होला कि? भिडियो हेरौँ है त।
फुल्यो नि पत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो
बन्द करो यार।
कमेन्ट हेर्ने। साह्रै विरह चल्यो यो गीतले। आहा, मुटु भक्कानिएर आयो।
देशको।
फुल्यो निम पत्ता, यस्तो ताइन तुईको गीत गाउनेलाई हानौ जुत्तै जुत्ता। साह्रै मन भक्कानेर आयो, कतिखेर आँसु झर्यो पत्तै पाएन। अब छिट्टै स्वदेश फर्किम फर्किम लाग्यो।
आयो।
होइन, यो कस्तो खालको डान्स होला? भिडियो हेरौँ है त,
आम्मा हो।
कमेन्ट्स पढौँ है त। मसानले शरीरमा प्रवेश गरिसक्यो गाउँले हो, छिटो झाँक्री बोलाओ। गर्न चाहिँ के खोजेको? कार्तिक लागेको होला कि झ्याम कि झ्याम जस्तो।
Same position.
खासमा खाएको चाहिँ कति बोतल हो? Okay, that's it for today guys. यदि यो भिडियोले एक दुईवटा स्माइल भए पनि तपाईँको मुहारमा लिएर आउन सफल भएमा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त। And if you are new here, subscribe the channel. फेरि आउनेछु।
फाइनली गाइस, हामीले फन्नी भिडियोहरू पनि हेरेर रियाक्सन पनि गरिसक्यौँ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मेरो भिडियो अन्तिमसम्म वाच गर्नुभएकोमा हजुरहरूलाई thank you, thank you, thank you so much भन्न चाहन्छु। फेरि पनि म तपाईँहरूमा आज अर्को रियाक्सन भिडियो चाँडै नै लिएर आउनेछु। मेरो भिडियो आजको लागि यति नै भन्दै हजुरहरूलाई बाई बाई भन्न चाहन्छु। शुभ रहोस् हजुरको दिन, राम्रोसँग बित्योस् है त। Bye bye.